आजको टपिक रहेको छ घाताङ्कको गुणान सम्बन्धी नियम अर्थात् घाताङ्कको गुणान नियम। अब घाताङ्कको गुणान नियमले के भन्छ त भन्दाखेरि एउटै आधार भएका घातहरूको गुणान गर्दा आधार एउटै रहन्छ भने चाहिँ घाताङ्कहरू जोडिन्छन् भनेर भनेको छ। जस्तै त्यसलाई इक्जाम्पलबाट हेरौँ। जस्तो a to the power m into a to the power n छ भने चाहिँ यसको नियमले के भन्छ त भन्दाखेरि आधार भनेको चाहिँ यो a हो र घाताङ्क भनेको चाहिँ m र n हो। भनेपछि आधार एउटै रहन्छ भनेको चाहिँ a हुन्छ र घाताङ्कहरू जोडिन्छन् भनेको चाहिँ m plus n हुन्छ। यो चाहिँ भयो घाताङ्कको गुणान सम्बन्धी नियम। जस्तै एउटा उदाहरणबाट पनि हेर्न सकिन्छ। X to the power 2 into x to the power 3 into x to the power 1 भयो भने चाहिँ यसको गुणान सम्बन्धी नियमले के भन्छ त भन्दाखेरि आधार एउटै रहन्छ भनेको x, x, x बाट चाहिँ एउटा मात्रै लेखियो र घाताङ्कहरू जोडिन्छन् भनेको चाहिँ यो तिनटालाई जोड्नु छ। अब 2 प्लस 3 प्लस 1 भयो भनेको चाहिँ x to the power 2, 3, 5 र 1 6 भयो। यो हो हाम्रो घाताङ्कको गुणान सम्बन्धी नियम। आजको 2 मिनट्स म्याथ यति नै। बाई।